हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते अनि गुड मर्निङ। आज फेरि पनि यो नयाँ दिन अनि यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भ्लग एकदमै स्पेसल हुनेवाला छ, किनकि आफ्टर 3 इयर्स पछि चाहिँ म नेपाल ब्याक हुँदैछु छुट्टीको लागि। सो म एक्लै छु है, सोलो ट्रिप, हातमा लगेज बोक्दै है, दुईवटा लगेज छ अनि मस्त पाराले म हिँड्दैछु। अब हेरौँ के कस्तो हुन्छ, अगाडिको दृश्य तपाईँहरूलाई म देखाउनेछु। अब अलिअलि गाह्रो त होला, त्यही पनि एक्साइटेड धेरै छु। ओके, अगाडि भेटौँला। म चाहिँ काउन्टर खोजी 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 बल्ल बल्ल यो मेरो काउन्टर के अनि अलिकति छिटै आएको रहेछु। अहिलेसम्म यहाँ चाहिँ खुलेको छैन, अरू काउन्टरहरू चाहिँ लगभग लगभग सब खुलिसकेको छ। सो यो काउन्टर के नम्बर काउन्टर होइन, अनि मेरो सामानहरू त्यहाँ राखेको छु। सो यहाँ क्लोज छ, अब यहाँ सेल्फ गर्ने सिस्टम छ, तर अब यहाँ आधी घन्टापछि चाहिँ खुल्छ भन्ने कुरा यहाँको अघिको स्टाफसँग मैले सोधेको थिएँ। सो यस्तो छ यहाँको दृश्य। जे होस्, मैले चाहिँ त्यहाँ बोर्डिङ पासलाई चाहिँ ट्याक्क बोर्डिङ पास कामहरू सब सकेँ। त्यसपछि म एकछिन यहाँ वेटिङमा छु। अनि यस्तो हेर्नुहुन्छ नि त्यो 5 नम्बर गेट, अब म सायद त्यही 5 नम्बर गेटबाट भित्र छिर्ने होला, टाइम त अझै छ। अनि यस्तै सामान हल्का मसँग छ। अब यहाँको प्रोसेसहरू सक्यो, अब अगाडि के कस्तो हुन्छ हेर्दै जाउँला। एक्लै छु है, फेरि सोलो ट्राभल है गाइस, सोलो ट्राभल। सो अब म उतातिर जान्छु होला सानो, अब यतातिर चाहिँ बोर्डिङको काम गर्दो रहेछ। सो उता सकेँ, अब अगाडि जान्छु। हल्का मान्छेहरूको चलपल अलिअलि छ। सो अगाडि म जान्छु, के कस्तो हुन्छ है, गाह्रो छ हौ। त्यहाँ देखिराख्नु भएको प्लेन छ नि साथीहरू, सायद त्यही प्लेनमा जाने कि कुनमा थाहा छैन, तर यहाँदेखि चाहिँ यस्तो दृश्य देखिन्छ है साथीहरू। एउटा छ यो तुर्किस एयरलाइन्स छ, त्यो पेसिफिक। अनि हाम्रो चाहिँ पेसिफिकको लागि हामीले चाहिँ मैले चाहिँ टिकट काटेको थिएँ। सो सायद त्यही होला त्यहाँदेखि। सो अहिले चाहिँ गाइसहरू भन्नुपर्दा नि होइन, यसरी वेटिङ गर्दैछु होइन। माथि आकाशमाथि चाहिँ 4.5 घन्टा जति भइन्छ होला। त्यसपछि हङकङमा पनि 6 घन्टा, मोटामोटी 6 घन्टाको ट्रान्जिट पछि चाहिँ बल्ल काठमाडौँको लागि हाम्रो फ्लाइट हुन्छ। सो अहिले चाहिँ म यसरी वेटिङ गरिरहेको छु। यहाँदेखि हेर्नुहुन्छ भने दृश्य यस्तो टाइपको छ। यहाँ थाहा छैन क्यामेरा खिच्न मिल्छ कि मिल्दैन, तैपनि मैले यसो हल्का हल्का यसो सानो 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 भिडियो तपाईँहरूको लागि भए पनि गराइदिइरहेको छु, अलिअलि रिस्क लिइकन। सो आनन्द साथ हेर्नु होला गाइसहरू, त्यही हो, अगाडि हेर्दै गर्नु होला नि है। साथीहरू, हामी चाहिँ अब प्लेनभित्र प्रस्थान गर्नको लागि जाँदैछौँ। यस्तो छ यहाँको अपडेट। मेरो बोर्डिङ पास उता देखिरहेको छ टर्किस, तर हाम्रो चाहिँ यतानिर छ। अब थाहा छैन यहाँ भिडियो गर्न पाउँछ कि नै, त्यही पनि गरिरहेको छु। हेरौँ है, हेरौँ है गाइसहरू, के यस्तो छ यहाँ। 67G, 67, last stop आइसक्यो। 67G, यही त होला नि, 67G यही जस्तो लाग्यो मलाई। ओके, म बस्दैछु ल। यस्तो छ यहाँको। ल, अब हामी सबैजना तयारी भइसकेको छौँ। अनि त्यसपछि अब चाहिँ प्लेन चाहिँ उड्ने तयारीमा छ है। आमा मामा, मनमा एक किसिमको त्यो हुन्छ नि, कस्तो कस्तो भइरहेछ यार मलाई उड्नुभन्दा अगाडि यार, म चाहिँ हुन्छ नि, अब त्योभन्दा धेरै एक्साइटमेन्ट पनि छु, किनकि 3 इयर्सपछि म ब्याक हुँदैछु नेपाल होइन। अनि अब चाहिँ एकछिन भयो भने फिल्म हेरेर आफ्नो ध्यानलाई चाहिँ त्यहाँ पूर्ण रूपमा लगाउँ है, किनकि यसो यताउति हुन्छ नि, मन तर्सिने, माथि उठ्दाखेरि हुने नि, त्यस्तो नहोस् भनेर म चाहिँ स्क्रिनतिर हेर्छु यार एकछिन, एकछिन भयो भने फिल्म हेरौँ यार। फेरि लास्ट भोक लाग्यो यार, अब यसो बोलाउनु पर्ने खानाको लागि। हेलो ल्याइदिनु। ओके my God, कति दामी बर्गर छ। अनि बर्गरको तल भात अनि आइसक्रिम होइन, अनि चिकनको आइटम, वा स्वादिष्ट। अब म चाहिँ खान्छु ल साथीहरू, खाइदिएको ल, अब चाहिँ म खाइदिएको साथीहरू। फाइनली 3 घन्टा 50 मिनटको फ्लाइट हामी सकिएर अब हामी चाहिँ हङकङको एयरपोर्टमा आएका छौँ।
हङकङको एयरपोर्टबाट हामी माथि प्लेनबाट बिस्तारै बिस्तारै निस्किने प्रोसेसमा छु। दाइले मलाई कुरिराख्नु भएको छ अनि म बिस्तारै बिस्तारै दाइलाई फलो गर्दै जाँदैछु। वाह, कति क्युट हो एयर होस्टेसहरू, कति राम्रो। अनि उहाँहरूलाई धन्यवाद। दाइ यता हेरेर यसो हात हलाइदिनु न, म हल्का भ्लग स्लग पनि बनाउँछु कि। हजुर, च्यानल छ अलि, तर त्यस्तो एक्टिभ त छैन। तर हामी चाहिँ अब ठ्याक्कै हङकङको लागि हङकङको एयरपोर्टमा हामी ओर्लियौँ है, इन्चनको एयरपोर्टबाट। अब भर्खर एयरप्लेनबाट झऱ्यो, कान कुम्म भएको छ। सो एकदम हुन्छ नि, नयाँ ल्यान्डिङ गर्दा त झन् आमामा कानै फुट्ला जस्तो भएर यस्तो बिजोक अवस्थामा छ। यात्रा नै यस्तै हो, रमाइलो पनि हुन्छ। यहाँ चाहिँ मान्छेहरू आइरहेछ अगाडि, कोही कस्ता छन् कोही कस्ता छन्, तर सबै हिरा नै छन्। हङकङमा ओर्लिसकेपछि आफ्नो फ्लाइटको सेड्युल अघि हामीले रिचेक गऱ्यौँ। अनि त्यसपछि हामी मस्तले अब टन्नै टाइम थियो नि त, 6 घन्टा टाइम थियो। 6 घन्टामा के गर्ने भनेर दाजुभाइ चाहिँ ट्याक्क मजाले अब भ्रमणमा हिँडियो झ्याम्मलाले। बाहिर चाहिँ निस्किन पाइँदैन रहेछ, अब के गर्नु, भित्र एकै ठाउँमा बस्न पनि बोरिङ लाग्यो। अनि दाइ र मैले सल्लाह गरेर जाउँ दाइ चल्दिउँ भनेर ट्याक्क हङकङ एयरपोर्टभित्रको दृश्य के कस्तो छ भनेर हामी चाहिँ घुम्नलाई ए फिरन्ते पुत्र जस्तै मजाले हामी घुम्नलाई निस्क्यौँ। यसो हेरेको कति राम्रो राम्रो मान्छेहरू है, आमा यता हेरे पनि राम्रो, उता हेरे पनि राम्रो, एयरपोर्ट हेरे पनि राम्रो, मान्छे हेरे पनि राम्रो।
हङकङ ठुलो रहेछ है।
वाह, हामी त एकदमै घुम्न त एयरपोर्टैभित्र भए पनि हामी त नबसेको नन स्टप घुमेको छ, घुमेको छ, घुमेको छ। अनि जति घुम्दा पनि नथाक्ने है। अनि त्यही पनि के गर्ने, फेरि घुम्दै गयो है भनेर अनि मस्त घुम्दै घुम्दै तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँदै हामी यसरी निस्किँदै थियौँ। फेरि त्यहाँ चाहिँ हङकङमा चाहिँ एयरपोर्टमा स्वागत गर्नको लागि चाहिँ यसरी डान्स सान्स गर्दो रहेछ कि। अनि हामी यसरी जस हेर्दाखेरि अलिकति भए पनि टाइम पास भयो। यो चाहिँ र यो सिस्टम चाहिँ मलाई नौलो लाग्यो यिनीहरूको। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्।
यो हङकङको चिया हो दाइ, जाऊ अगाडि।
यस्तो
Advised not to leave any personal belongings behind. Thank you. 各位乘客請注意，前往國泰航空西加嘅航班前往北角嘅旅客，請準備好你嘅登機證並護照到閘口登機。登機時請出示登機證以便通中國人員查閱。同時請記得帶齊你嘅手提行李。多謝你乘搭國泰航空。
Hello, hello, go there, go there, go there. Come here.
Oi, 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 gentleman भनेर।
Hey, hey, gentleman, sit here, sit here. Sit here. Hey, hey, gentleman, hold your bag, hold your bag.
मान्छे बोला त आउनु
यो।
छु अब धेरै हाँस्दै म यस्तै पारा लास लाग्दैन। लामो लाइन छ यहाँ। अनि यहाँ पहिला पहिला सानो सानोमा फिल्महरूमा देखिन्थ्यो यस्ता प्लेनहरू यार। आमा, यहाँ त झन् चिसो हानेछ क्या हौ। तपाईँको 73 होइन? मेरो 43K।
नमस्ते। Other side turn right.
Biryani पनि हुँदो रहेछ।
各位旅客，根据安全条例规定，所有手提行李都必须放在前座下方的空位或行李柜内。当您打开行李柜时，请小心，以免行李滑落。如行李柜已放满，请将柜门关闭。谢谢您的配合。
No. Oh, may I take your boarding pass? Big ticket? This one.
हजुरको टिकट यस्तो बोर्डिङ पास छ नि, यस्तो यस्तो कहाँ निकाल्नुहोस् रे। सिट एक्सचेन्ज भयो। त्यो बाहिर राखी अब त चेक गर्दैन होला त्यो।
To welcome you aboard CX 603 on direct service to Kathmandu.
Nepal जानको लागि।
Our flight time to Kathmandu once airborne will be 4 hours, 4 hours at a cruising altitude initially of 38,000.
मैले देखिनँ।
The weather forecast en route is generally fine. Upon arrival into
यस्तो छ साथीहरू, अब यात्रा सुरु हुँदैछ।
23, 24 degrees Celsius. Some passing showers and a light wind from the south.
Back views देखाउँ।
Taking care of you, your safety and comfort.
मान्छे टन्नै छ हौ।
Is Angus.
ल साथीहरू, अब चाहिँ हङकङबाट हामी काठमाडौँसम्मको यात्रा अब सुरु हुन लागेको छ। अनि अहिले चाहिँ अब कति बजीदेखि सायद अब हामी सबै लगभग हामी सबैजना यहाँभित्र छिरिसकेको छौँ होइन। अब एकछिनमा प्लेन उड्छ। अब सायद त्यो मेरो पहिलो भ्लग हुनसक्छ एरोप्लेनभित्रबाट। सो हेर्दा हेर्दा तपाईँहरूले प्यारो मान्छे म सरोज सेन्चुरी प्लेनभित्रबाट भ्लग बनाउने मान्छे बनाइदिइसक्नु भएको रहेछ, कारण तपाईँहरू। सो त्यही हो, अगाडि अब यात्रा अब 4 घन्टा 50 मिनटको हुन्छ होला हाम्रो आकाशमाथि नै। अलिकति तनाव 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 त होला, तर ठिक छैन, बिन्दास पाराले सुत्दिन्छु म। त्यही हो साथीहरू, इन्जोय गर्नु होला है।
Please ensure that personal electronic devices are switched off or set to airplane mode. Bluetooth and Wi-Fi function can be used throughout the flight. Use of radios and transmitters is not allowed.
請關閉個人電子用品或調校至飛行模式。飛行期間，你可以使用藍牙同無線上網功能，但請我哋即將起飛，請確保你嘅摺枱同電視已經收好，將椅背校直同扣好安全帶。
Fasten. Finally, and just as importantly,
最後，祝各
Hong Kong यहाँ थियो। अब हामी यहाँदेखि उड्दै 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 जाँदैछौँ लासा, खिङजिङ। अब यो कुन कुन देश हो यार? अब अहिले हामी यहाँ छौँ फिलहाल। खाइदिएको ल। खानको लागि तयारी गरिसकेको छ। भोक अलिअलि लागिरहेको छ। खानुपर्छ।
We are finally नेपालमा आयो।
इन्टरनेसनल एयरपोर्टको हालत हेर्नु न, माथिबाट यस्तो नमजाले पानी चुहिरहेको छ। अब यो समस्या कसलाई भन्ने, बाल्टी थापिरहेको छ। यो चाहिँ भएन, यो सुधार गर्नु पर्यो है, सबैले माग गर्नु पर्यो।
इन्ड्राइभ गरेर मलाई त हुँदै हुँदैन त यार।
गर्न सकेन, जानेनस् क्या तैँले?
होइन हौ। यहाँको उसमा हुँदैन क्या।
गर, गर, गर।
गरिरहेको छु म। अहिले त साइडमा गएर बसेँ।
भाइ त विदेशबाट आयो, कस्तो लाग्यो तँलाई? धेरै धेरै वर्षपछि नेपाल आइस, कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो।
ल, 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 ल। मान्छेहरू आउनको लागि टन्नै छ, मान्छेहरू आउने क्रम जारी नै छ। यस्तो छ है हाम्रो नेपालको इन्टरनेसनल एयरपोर्टको बाहिरको भ्युज।
मैले उतैबाट।
फाइनली साथीहरू, म नेपालको इन्टरनेसनल एयरपोर्टमा अहिले आइपुगिसकेको छु, लगभग 7.5 घन्टाको फ्लाइट पछि। सो अहिले यहाँको रातिको दृश्य लगभग यस्तो यस्तो छ। मेरो अनुहार आएको छ कि छैन त्यो पनि थाहा छैन, बट हजुरहरूको लागि एउटा जानकारी है, के कस्तो छ चलपल नेपालको इन्टरनेसनल एयरपोर्टको। भिडभाड तगडै छ जाने आउने मान्छेको। त्यही त्यो दिमाग नचले जस्तो लाग्यो, अलिक स्लो चले जस्तो। खा अब मलाई दिमाग फास्ट। फाइनली आफ्टर 3 इयर्स ब्याक म नेपाल भएँ अनि एकदमै एक्साइटेड पनि छु, खुसी पनि छु, अनि प्लस अहिले थकाइ पनि अति नै लागेको छ। अब जान्छु रुममा गएर मस्त आनन्दले नुहाइधुवाइ गरेर रेस्ट गरेर बस्छु। यत्तिको समयसम्म तपाईँहरूले बोरिङ नमानिकन भिडियो हेरिदिनु भएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्तिममा सबैजनालाई भन्न चाहन्छु गाइजहरू, thanks for watching. See you next video. Okay, bye bye.